एकजना बहिनीले मलाई टिकटकको इनबक्समा लेखेर पठाउनु भएको। उहाँ लेख्नुहुन्छ, मेरो श्रीमान विदेशमा छन्, वैदेशिक रोजगारीमा छन्, कोरियामा छन्, टन्न डलर कमाउँछ। कसलाई सुनाऊ आफ्ना कुरा? यहाँ दुई छोरीहरू छन्, बढेका छोरीहरू। म श्रीमतीलाई छोडेर डिभोर्स गरेकी थाङ्नी महिला, गति छाडी छाडी आइमै, जो अरू छोरा मान्छेको पैसा धुत्न पल्केकी, अर्काको जिन्दगी अर्काको संसार तहस नहस गर्न पल्किएकी गति छाडी एकजना आइमैले मेरो श्रीमानलाई ललाई फकाइ हो या मेरो श्रीमान फोहोरी, त्यस्ती महिलासँग लागेर घर बर्बाद हुन आँट्यो दिदी। माइतीलाई सुनाऊ, भरोसै गर्दैनन्, कसैलाई थाहा पनि छैन। घरपट्टिकालाई सुनाऊ, विदेशमा टन्न कमाउँछ, टन्न पैसाले पोसिहाल्छ, मेरो कुरा भनेको विश्वासै गर्दैनन्। कसलाई सुनाऊ? आखिर यो संसार पैसै त रहेछ। म महिला, म श्रीमती, म आमा, म बुहारी, नाताले नामले धेरै भए पनि मेरो कुरा सुनिदिने कोही छैन। नकचरी छाडी आइमैसँग लागेर आफ्नो घर व्यवहार, छोराछोरी, श्रीमती सबै बिर्सिसक्यो त्यो श्रीमानले। म कहाँ जाउँ, म के गरौँ? मेरो विडम्बना, मेरो पीडा कसले सुनिदिन्छ? मैले आफ्ना इच्छा, चाहना, खुसी सबै त्यागेँ। मैले उसको घर संसार सजाउन हरेक कष्ट सहे, हरेक यातना सहे। अब त सुखका दिन आउँछन् भन्दा भन्दै कैयौँ रातहरू, कैयौँ वर्ष बिते। तर आज आएर मेरो श्रीमानले, जब मैले सुखले जिन्दगी बिताउँछु होला मात्रै सोचेको थिएँ, उसले त अरू नै महिलालाई त्यस्तो गति छाडी आइमैसँग लागेर मेरो घर संसार नै तहस नहस बनाइदियो।